35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ?
बात त सही है।
निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी। जसरी मैले 84मा चुनाव हुँदैन, 82 काट्दैन भनेको थिएँ नि, त्यसरी फागुनमा चुनाव भने घाँटी काटिदिन्छु। That my sacrifice.
Balen शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रा फर्किने लयमा?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने, त्यहाँभन्दा टाढा जाने ठाउँ त छैन।
मेरो खराब बानी छ, मेरो खराब।
म अझै पनि भन्छु, बालेन शाहले चुनाव जितो भने तपाईँहरूले यो कुरा हेर्नुहोला, यो धरतीमा कहिले पनि तपाईँहरूले मलाई देख्दैन। बास।
कहाँ जानुहुन्छ?
म कहाँ जान्छु त्यो त मेरो कुरा हो नि, तपाईँहरूले देख्दैन।
तपाईँले भोट हाल्नुभयो?
माटैमा हो।
माटोमा हो?
माटैमा।
के हो?
लेकिन एक सेकेन्ड।
काङ्ग्रेस भनेको होइन, यो त एमालेको हो नि त। काङ्ग्रेस भनेको होइन?
काङ्ग्रेस होइन, हामी एमाले हो।
खाने कार्यक्रम त एमाले यो आयोजना गरेको हो नि त।
जसले गर्ने खाना पाए भयो।
बडा हरामी हो।
6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनु भयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनु पर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो।
क्या बात है सर।
तपाईँ अर्थमन्त्री हो, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री त्यो अवस्था नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेन जितेपछि गु खान्छौ भनेको फेम अब खानु पर्यो नि, नत्र जनतामा नाफान मलाई।
बालेन आयो भने म यो देश छोडेर, यो नागरिकता त्यागेर देशै छोडेर म हिँडिदिन्छु ल।
बालेनको बारेमा? बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो? जित्यो भने?
जित्यो भने। केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा नि भन न।
After Balen win.
अब हाम्रो भाइरल दिदी, भाइरल दिदी होइन?
नराम्रो कमेन्ट गरेर त्यसको कारण
होइन, कमेन्ट गरेको छ त भाइरल हो नि त तपाईँ, होइन र?
भाइरल त अब
एक रातमै त मिडियाले सबैले भाइरल बनाइदिए त। अनि बालेनले जित्यो भने कान काट्छु भन्नुभयो, कान त जताततै रहेछ दिदीको है।
पार्टीको लागि मेरो ज्यानै दिए नि केही हुँदैन।
हो।
यो पालि बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु, हेर्दै जानुस्।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर पानी पनि खान्न।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन भयो ल।
आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, भोलिको वचन पुरा गर्ने आदरणीय दाई रामकृष्ण नेपाल दाईले चाहिँ यो चुनावभन्दा पहिले 30,000को खसी ल्याएर दिन्छु भनेर भन्नुभएको थियो। बालेन्द्र शाहले जित्यो भने
जितमा 30,000को खसी दिन्छु भनेको थिएँ, 30 ल्याएर मैले दिएँ, मेरो बाचा पुरा गरेँ।
ल
देश परिवर्तनको लागि बोलेको थिएँ, त्यसको लागि मैले दिएँ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने, कहाँ हुनुहुन्छ तपाईँ?
चोकतिर यार, चोकतिर, चोकतिर केटा, चोकतिर म।
सारा स्थानीय चुनावको घन्टेको भोट कति आएको? 8 भोट, 12 भोट, 4 भोट, 6 भोट, 11 भोट। यही यहाँको 31 नम्बर एउटा जितेर इज्जत भएन, 16 नम्बर जितेर घन्टेको यसपालि चुनावमा 100 वटा भन्दा बढी निर्वाचन क्षेत्रमा 1000 भोट काटेछ भने कानमा धागो बाँधिदिन्छु मलाई।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नुभयो?
7
जम्मा
थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिद्धि 6 7 दुईटा थप्नुपर्छ 11 कम त भएन नि त।
तर सिधा जित्नु कि हार्नुहुन्छ भन्नाले टाइटै होला अरे। ल मलाई हार्नुहुन्छ बालेन शाह, तर एक भोटले भए पनि केपी ओलीले जित्नुहुन्छ कि, सिधा कुरा हो।
ज्यादा नहीं हो गया मतलब कुछ भी।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ। यही हुने गरेको छ।
हामी त केपी बालाई भोट दिने हो, देश जलाउनेलाई होइन, देश बनाउनेलाई। केपी बालाई तेरो बाउ केपी बाउ रडी केपीको के पायो र तैँले? यत्रो मुला पाए मात्रै केपी बाले दिने। केपी बाले जलाएको थाहा छैन, केपी बाले सबै बेचेको थाहा छैन, सुनकाण्डा बडे काण्डा सबै जाठी काको चाहिँ केपी बाले दिने हो, देश जला नयाँ नयाँलाई दिने होइन अरे।
ये बड़ी अच्छी बात कही आप।
खाइनु चाहिएन।
हराएकै हो?
हराएको होइन, गेटमा मोबाइल र उनीहरूले राखिदियो मेरो।
के खाइनी चाहिँ हरायो?
मोबाइल छ खाइनी छैन, अनि कसले डस्टबिनमा हाल्यो? मेरो खाइनी त चाहिएन।
चाहियो चाहियो हजुर।
के तपाईँ हो?
लेखेर राख्नु होला, सेभ गरेर राख्नु होला, पछि चुनावको परिणाम आएपछि यही अन्तर्वार्ता फेरि बजाउनु होला। गगन थापा 100% हार्दैछन् र अमरेश कुमार सिंह निर्वाचित हुँदैछन्। मेरो हजुरबुवा ज्योतिष हुनुहुन्थ्यो, अलिअलि गुण मलाई पनि सरेको छ।
जिल्ला क्षेत्र नम्बर 1 मा सागर ढकालले चुनाव जितेछ भने मेरो काका मोहन भण्डारीले मुत्ने मैले खाने गर्छु।
मुतेको खाने?
मुते खाने जितेछ भने।
सागर ढकालले जित्यो भने मोहनको मुत खाने।
म मुतै खान्छु। मुत खाने।
ल।
फागुन 21 तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु यो रेकर्डमा तपाईँहरू अगाडि राखेर ल गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने सक्नुहुन्न।
My duty is completed. Yeah, my duty is completed. Okay.
बगेको छ छहरा रगतमा मेरो पखेरुमा जन्मी।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
प्रधानमन्त्री हामी नै हो।
म अहिलेको प्रधानमन्त्री।
प्रधानमन्त्री।
Okay, let's go.
तपाईलाई यो चुनावको जित हारको कति महत्त्व छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
अवश्य महत्त्व छ।
जितको कति, हारको कति?
मेरो लागि के अरूलाई?
तपाईँको लागि।
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
त्यो शब्द नै छैन।
कहाँबाट ल्याउनु भयो तपाईँले हार भन्ने फेरि?
Not bad, not bad. Now you.
Jhapa 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
यही नहीं, अभी और सुनिए।
दुई तिहाई नै ल्याउन बेर लाउँदैन एमाले, त्यो खालको एउटा परिस्थिति सिर्जना बनाएको छ। समानुपातिक तर्फ केही नै पनि 30% भोट कटायो भने यसपालि एमाले बहुमत ल्याउन सक्ने चाहिँ सम्भावना निकै राम्रो ढङ्गले अगाडि बढेको छ।
भनेपछि बहुमत यसपालि पक्का ल्याउँछ।
एमाले बहुमत ल्याउँछ। कङ्ग्रेस अलि पछिल्लो लाइनमा 2 नम्बर पार्टी हुन्छ। नेकपा र रासपाको चाहिँ प्रतिस्पर्धा होला जस्तो लाग्छ मलाई, थर्ड र फोर्थमा।
केपी शर्मा ओलीलाई बालेनले हरायो भने चाहिँ के हुन्छ?
अब उही आकाश पल्ट्यो भने के हुन्छ भने जस्तै हो, केपी शर्मा ओलीजी शानदार ढङ्गले जित्नुहुन्छ।
Wake up to reality.
देखा आपने लापरवाही का नतीजा।
माटोले कति सिट ल्याउला?
माटोले म यति सिट त होइन, एउटै सिटै ल्याउँदैन।
होइन होला।
ल्याउँदै ल्याउँदैन, माटोले कुनै सिटै एउटै ल्याउँदैन।
कहाँ त्यसो भन्नुहुन्छ तपाईँ? हर्क साम्पाङले त जित्नुहुन्छ होला नि त।
हर्क साम्पाङले त झन् जित्यो भने त इलाम जिल्लै छोड्छु।
ल।
Not bad, not bad. Now you.
म नाङ्गै हिँड्छु। हर्क साम्पाङले 2 सिटभन्दा बढी ल्यायो भने, हर्क साम्पाङको पार्टीले जम्मा जम्मै 2 सिटभन्दा बढी ल्यायो भने नाङ्गै हिँड्छु।
ऋषि धमला जतिको मान्छे हामीले राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि जनताले मूल्याङ्कन गर्नुपर्छ। ऋषि धमला त एउटा नाम होइन नि त, ब्रान्ड हो। 46 सालदेखि आज हामी जस्तो असली जेन्जीलाई बोकेर आज यहाँसम्म ल्याउनु भनेको not a joke. कुनै माइकलालले गर्न सक्दैन यो कुरा। हामी दम्ब साथ भन्छौँ, तपाईँ रौतहट क्षेत्र नम्बर 4 या त रौतहटको कुनै क्षेत्रबाट लड्नुहुन्छ भने हामी गोली खानुपर्छ भने गोली खान तयार।
चलो भाइ।
चुनाव जित्छु भनेर रौतहट गएका पत्रकार ऋषि धमलाको मत बिहानसम्म शून्य आएको छ।
आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
One eternity later.
र आजको दिनबाट मैले जुन चुनाव चिन्ह लिएर चुनाव लडेको थिएँ, मोबाइल चुनाव चिन्ह, त्यो पार्टीसँग र त्यो चिन्हसँग मेरो अब सम्बन्ध रहँदैन।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119। ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
अब सांसद हुन लेखाएर रहेछ, भगवान्ले लेखिदिएर रहेछन्। अब भगवान्ले लेखेको कुरा नगरौँ भन्यो भने अब नहुने, अब नगरौँ भन्ने त नगऱ्यो भनेदेखि फेरि भगवान्ले गाली गर्लान्।
नगरौँ भनेदेखि फेरि भगवान्ले गाली गर्लान्।
Whose is Thug Life do you want to see in the next video? Comment below.
अब रासपाले पहिलो मत लिए पनि होइन, हामी त्यहाँ पुगिसकेपछि त त्यहाँ ताण्डव मचाइहाल्छ।